शिक्षक सेवा आयोगले 2081 सालको साउन महिनाको 26 गते शनिबार माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापनसँग सम्बन्धित सूचना प्रकाशन गरेको छ। यो मावि तहको लागि चाहिँ लाइसेन्सको लागि चाहिँ यो फार्म खोलेको हो र मैले तपाईँलाई यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी र त्यसैगरी यो माध्यमिक तहको अध्यापन अनुमति पत्रको यो विज्ञापनमा कुन कुन विषय पढेकाले चाहिँ फारम भर्न पाउनुहुन्छ त भन्ने विषयमा पनि निकै नै महत्त्वपूर्ण जानकारी यस भिडियोमा मैले लिएर आएको छु। त्यसकारण तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यो भ्याकेन्सीसँग सम्बन्धित सम्पूर्ण जानकारी, त्यसैगरी कुन कुन विषय पढेकाले यो माविको लाइसेन्सको लागि चाहिँ फारम भर्न पाउनुहुन्छ त भन्ने यो निकै नै महत्त्वपूर्ण जानकारी यस भिडियो मार्फत मैले लिएर आएको छु। म सरसर्ती जानकारी गराउँछु तपाईँहरूलाई। अब यहाँ यो सूचनामा भनेअनुसार तपाईँहरूले अनलाइनबाट फारम भर्नुपर्ने हुन्छ। यो license.tsc.gov.np बाट तपाईँहरूले चाहिँ अनलाइनबाट फारम भर्नुपर्ने हुन्छ र राजस्व दस्तुर पनि अनलाइनबाटै तिर्ने हो र पछि तपाईँहरूको प्रवेश पत्र लगायतका डकुमेन्टहरू पनि तपाईँहरूले अनलाइनबाटै निकाल्न मिल्छ। तपाईँहरू जुन आइडी पासपोर्ट हुन्छ त्यो आइडी पासपोर्ट चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। अब यसमा तपाईँहरूको पाठ्यक्रमको विषयमा पनि म तपाईँहरूलाई अहिले यस भिडियो मार्फतै जानकारी गराउँछु। पाठ्यक्रम पनि तपाईँहरूलाई के कस्ता विषयवस्तुहरू छन् त्यो पाठ्यक्रमको भिडियो यसभन्दा अगाडि नै GK IQ Loksewa plus YouTube च्यानलमा अपलोड भइसकेको छ। त्यो भिडियो कहाँ गएर हेर्ने भन्ने विषयमा म तपाईँहरूलाई अहिले यस भिडियोमै जानकारी गराउँछु। परीक्षा दस्तुर चाहिँ रु 1000 रुपियाँ भनेर राखिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ यसमा अब भाद्र 23 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा, भाद्र 23 गतेको भोलिपल्ट 24 गतेदेखि भाद्र 30 गतेसम्म चाहिँ दोब्बर दस्तुर भनेको 1000 रुपियाँको ठाउँमा 2000 रुपियाँ तिरेर पनि फारम भर्न मिल्ने चाहिँ मिति राखिएको छ। उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको, यसको चाहिँ न्यूनतम उमेर मात्रै तोकेको छ, अधिकतम उमेर राखिएको छैन। 18 वर्षमा तपाईँहरू पुरा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ फारम भर्न पाउनुहुनेछ। दरखास्तको माध्यम चाहिँ तपाईँहरूले अनलाइनबाटै फारम भर्ने हो। परीक्षा सञ्चालन हुने मिति चाहिँ तपाईँहरूको 2081 सालको कार्तिक महिनाको 10 गते समय दिउँसो 1 बजे भनेर चाहिँ भनिएको छ। कार्तिक महिनाको 10 गते चाहिँ तपाईँहरूको परीक्षा हुन्छ भनेर चाहिँ यहाँ राखेको छ। परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू, अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। सम्बन्धित प्रदेश भनेपछि तपाईँहरूले फारम भर्दै जुन अनलाइनबाट फर्म भर्दै कुन प्रदेशको लागि तपाईँहरूले भर्ने हो त्यो प्रदेश छान्नुपर्ने हुन्छ। तपाईँहरूले 7वटा प्रदेशमध्ये एउटा मात्रै छान्न मिल्छ, किनभने 7वटा प्रदेशमा एकैचोटि एक्जाम हुन्छ, एकै दिन एक्जाम हुन्छ यो कार्तिक 10 गते। त्यो भएर तपाईँहरूले एउटा मात्रै छान्न मिल्छ। त्यो जुन प्रदेश तपाईँहरूले छान्नुभयो त्यो प्रदेश अन्तर्गतका चाहिँ विभिन्न अब प्रदेशको राजधानी जिल्लामा नि हुनसक्छ, लगायत अन्य अरू जिल्लाहरूमा नि हुनसक्छ, त्यो प्रदेश अन्तर्गतको जिल्लाहरूमा हुन्छ। अब यो परीक्षा केन्द्रको विषयमा चाहिँ पछि शिक्षक सेवा आयोगले चाहिँ पछि सूचना प्रकाशन गर्नेछ यो वेबसाइटमा भनेर चाहिँ भनिएको छ। र त्यसै गरी अब यहाँनिर भनेअनुसार अब यो दरखास्त दस्तुर पनि तपाईँले अनलाइनबाटै तिर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ ई सेवा, कनेक्ट आइबिएस, खल्ती, आइएमई पे जस्ता चाहिँ यो अनलाइन माध्यमबाट तिर्ने विकल्प राखिएको छ। त्यसै गरी अफलाइनबाट तिर्नुहुन्छ भने पनि त्यो अनलाइनबाट फर्म भरिसकेपछि त्यहाँनिर अफलाइनमा जाँदाखेरि तपाईँहरूको राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेडमध्ये कुनै एउटा ब्याङ्क चुज गरेर त्यो भाउचर निस्किन्छ। त्यो भाउचरलाई तपाईँहरूले प्रिन्ट निकालेर चाहिँ ब्याङ्कमा गएर तिर्न पनि मिल्छ तपाईँहरूले, त्यो पनि विधि भयो। अब त्यसै गरी अब तपाईँहरूको न्यूनतम योग्यता भन्ने विषय छ। अब यो भ्याकेन्सीमा चाहिँ भनेअनुसार तपाईँहरू नेपाली नागरिक हुनु पर्यो। अब यो अन्य विभिन्न ख र ग का यी जुन यो बुँदाहरू छन्, यी बुँदाहरूको विषयमा चाहिँ अहिले म तपाईँहरूलाई कुन कुन विषय पढेकाले चाहिँ फारम भर्न पाउनुहुन्छ त भन्ने विषयमा निकै नै महत्त्वपूर्ण जानकारी अहिले म तपाईँलाई दिने नै छु, यस भिडियोमै दिनेछु। भिडियो चाहिँ तपाईँहरूले पुरा हेर्नुहोला। अपलोड गर्नुपर्ने कागजातमा चाहिँ अब तपाईँहरूलाई यो थाहा नै छ, नागरिकता अपलोड गर्नु पर्यो, फोटो अपलोड गर्नु पर्यो, सिग्नेचरको चाहिँ नमुना सिग्नेचर पनि तपाईँहरूले फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। न्यूनतम योग्यताको चाहिँ तपाईँहरूको क्यारेक्टर सर्टिफिकेट, तपाईँहरू मार्कसिट भनेको न्यूनतम योग्यता भनेको यसलाई ब्याचलर, त ब्याचलरको चाहिँ क्यारेक्टर सर्टिफिकेट, मार्कसिटहरू, ट्रान्सक्रिप्ट तपाईँहरूले चाहिँ अपलोड गर्नु पर्यो भनेर चाहिँ यहाँ भनिएको छ। अब यो चाहिँ कुनै जेपिजीमा, कुनै पिडिएफमा, कुनै पिएनजीमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म्याक्सिमम् फाइलको साइज भनेको चाहिँ बढीमा म्याक्सिमम् 200 केबी भन्दा चाहिँ बढेको हुनु भएन, त्योभन्दा कमकै हुनु पर्यो अपलोड गर्दाखेरि चाहिँ। त्यो विज्ञापन सम्बन्धी जानकारी भनेको चाहिँ अब यहाँ लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकाले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारममा सोही प्रदेश छनौट गर्नुपर्छ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन।
यो चाहिँ मैले अहिले भनेको नै यहाँ भनिएको छ। तपाईँहरू चाहिँ सातवटा प्रदेशमा एकै दिन कार्तिक 10 गते नै हुने भएको कारणले तपाईँहरूले चाहिँ यो अनलाइनबाट फर्म भर्दा नै कुनै एउटा प्रदेश चाहिँ तोक्नु होला भनेर चाहिँ भनिएको छ। अब यो तपाईँहरूको फर्म केही गरी अस्वीकृत भयो भने तपाईँहरूको चाहिँ परीक्षा दस्तुर चाहिँ फिर्ता हुँदैन। त्यसकारण सुरुमै तपाईँहरूले आफ्नो योग्यता पुग्छ कि पुग्दैन भनेर चाहिँ कन्फर्म गरेर मात्रै तपाईँहरूले चाहिँ अनलाइनबाट फर्म भर्नुहोला। अनलाइनबाट फर्म भर्दा त जुनसुकै डकुमेन्ट पनि अपलोड गर्न मिल्यो, तर तपाईँहरूको पछि तपाईँहरूको त्यो डकुमेन्टहरू चेक गर्दाखेरि चाहिँ तपाईँहरूको फारम स्वीकृत हुनु पर्यो। स्वीकृत हुने गरी चाहिँ तपाईँहरूले अहिले नै आफ्नो योग्यता पुग्छ कि पुग्दैन, कुन कुन विषय पढेकाले चाहिँ फर्म भर्न पाउने रहेछन् त यो लाइसेन्सको लागि, माविको लागि भनेर चाहिँ तपाईँहरूले यस भिडियोमै अहिले जानकारी पाउनुहुनेछ। त्यसपछि मात्रै तपाईँहरूले अनि आफ्नो योग्यता चाहिँ हेरेर फर्म भर्नुहोला। अब म तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण यो धेरैजसोको खुल्दुलीको विषय नै यही हो कि कुन कुन विषय पढेकाले चाहिँ मावि लाइसेन्सको लागि चाहिँ फर्म भर्न पाउनुहुन्छ भन्ने विषयमा चाहिँ खुल्दुली छ। त्यो खुल्दुली म तपाईँहरूलाई अब मेटाउँछु। अब यहाँनिर विषय छ यो मावि लाइसेन्स भिड्न अथवा यो जुन मावि लाइसेन्सको अहिले यो 2081 सालको साउन महिनामा जुन भ्याकेन्सी खोल्यो, श्रावण महिनाको 26 गते शनिबार, यो भ्याकेन्सीमा चाहिँ अब तपाईँहरूले कुन कुन विषय पढेकाले चाहिँ फर्म भर्न पाउनुहुन्छ त भन्ने विषयमा म तपाईँलाई जानकारी गर्नुहुन्छु। फर्म भर्न त अब जुनै विषय पढेकाले पनि अनलाइनबाट फर्म भर्ने हो, तपाईँहरूको डकुमेन्ट अपलोड हुन्छ, तर पछि रुजु गर्ने क्रममा चाहिँ तपाईँहरूको फर्म स्वीकृत हुनु पर्यो। अस्वीकृत भयो भने त तिरिसक्नु भएको परीक्षा दफ्तर पनि फिर्ता हुँदैन। त्यसै गरी तपाईँहरूको पनि मनमा चाहिँ अब मैले लाइसेन्सको फर्म भरेँ, अब म लाइसेन्स निकालेर चाहिँ पछि स्थायी शिक्षक हुन्छु भन्ने तपाईँहरूलाई त्यो मनमा लाग्छ। त्यो पनि तपाईँहरूको पछि फर्म यदि चाहिँ अस्वीकृत भयो, रद्द भयो भने तपाईँहरूलाई त्यो पनि एउटा चाहिँ चिन्ताको विषय हुनसक्छ। त्यसकारण यो निकै नै महत्त्वपूर्ण विषय छ। सुरुमा छ अब यो मावि तहको लाइसेन्स भन्ने बित्तिकै मावि तह भनेको चाहिँ यो ब्याचलर लेभल भनेर तपाईँहरूले बुझ्नुहोला। यसको लागि चाहिँ ब्याचलर लेभल चाहिँ तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो। तर न्यूनतम ब्याचलर भन्दैमा अब जुनसुकै विषयमा ब्याचलर पढेकाले फर्म भर्न पाउने चाहिँ अहिलेसम्म नियम छैन। सम्बन्धित र यहाँ उल्लेख गरेका विषय नै हुन्। अब यहाँ 1 नम्बरमा छ तपाईँहरू चाहिँ यदि ब्याचलरमा बिएड जुनसुकै विषयले पाइन्छ भनेको चाहिँ ब्याचलर इन एजुकेसन भनेको शिक्षाशास्त्र विषयबाट चाहिँ तपाईँहरू स्नातक पास हुनुहुन्छ भने फर्म भर्न पाउनुहुन्छ। यो एउटा चाहिँ मेन भयो यो। त्यसै गरी अब अर्को छ बिबिएस बिबिएले पनि पाइन्छ भनेको चाहिँ तपाईँहरू ब्याचलरमा बिबिए अथवा बिबिएस फ्याकल्टीबाट ब्याचलर पास गर्नुभएको छ भने पनि तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। अर्को छ बिएससीले, बिएससी भनेको त bachelor in science, bachelor in science गर्नुभएको छ भने पनि तपाईँहरू चाहिँ मावि तहको लाइसेन्सको लागि फर्म भर्न चाहिँ पाउनुहुन्छ तपाईँहरूले। अर्को छ बिए ब्याचलर इन आर्ट्स अथवा यो ह्युम्यानिटिज भन्ने छ, तर ह्युम्यानिटिजमा त धेरै विषयहरू छन्। यसमा चाहिँ जम्मा दुईवटा विषयले मात्रै पाइन्छ। मेजर सब्जेक्ट चाहिँ तपाईँको मेजर कि म्याथ हुनु पऱ्यो कि मेजर इङ्ग्लिस हुनु पऱ्यो, यो चाहिँ आर्ट्सतर्फको ब्याचलरमा। यो पनि तपाईँहरू फिक्स हुनुभयो होला। अब ब्याचलरमा त विभिन्न अरू विषय धेरै नै छन् यो आर्ट्सतर्फ, तर मेजर म्याथ अथवा मेजर इङ्ग्लिस छ भने मात्रै तपाईँहरूले चाहिँ पाउनुहुन्छ यो आर्ट्स फ्याकल्टीमा। अब त्यसै गरी कम्प्युटरमा ब्याचलरले पाइन्छ भन्ने विषय छ। भनेको कम्प्युटरमा ब्याचलर भनेको बिएस सिएसआइटी लगायत ब्याचलर इन कम्प्युटर लगायत अब यो bachelor in computer application BCA भन्ने हुन्छ। त्यो विभिन्न अब कम्प्युटर भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो। ब्याचलरमा चाहिँ कम्प्युटर विषय लिएर ब्याचलर पास गर्नुभएको छ भने पनि तपाईँहरूले पाउनुहुन्छ। अर्को छ बिई भने सिभिल अथवा इलेक्ट्रिकल भन्ने छ। बिईतर्फ चाहिँ सिभिल अथवा इलेक्ट्रिकल छ भने पनि तपाईँहरूले पाउनुहुन्छ। त्यसरी एनिमल साइन्स विषयबाट ब्याचलर पास गर्नुभएको छ भने पनि पाइयो र बाली विज्ञानबाट चाहिँ अब ब्याचलर पास गर्नुभएको छ भने पनि पाइयो। यति नै छ, यो मेन कुरो चाहिँ यही नै हो। यति विषयमध्ये अब तपाईँहरूले पढ्नुभएको विषय ठ्याक्कै मेल खायो मिल्यो भने तपाईँहरूले चाहिँ मावि तहको लाइसेन्समा फर्म भर्नुहोला। र त्यसै गरी अब यहाँ नोटमा चाहिँ बिएड बाहेककाले, बिएड भनेको ब्याचलर इन एजुकेसन जुन शिक्षाशास्त्रमा चाहिँ स्नातक भयो, त्यो शिक्षाशास्त्र बाहेककाले लाइसेन्स निकालेपछि स्थायी नियुक्ति भएको मितिले 5 वर्षभित्र चाहिँ 1 इयर बिएड गरिसक्नु पर्नेछ। यदि तपाईँले त्यो 1 इयर बिएड गर्नु भएन भने चाहिँ तपाईँहरू बढुवाको लागि चाहिँ भिड्न पाउनुहुन्न, जागिर त गएन, तर बढुवाको लागि चाहिँ तपाईँहरू कम्पिटिसनमा जान पाउनु भएन। यो चाहिँ कसको लागि भन्दा यो बुँदा नम्बर 2 देखि 8 सम्म, 1 को लागि परेन, एकमा ब्याचलर इन एजुकेसन गरेकाले यो पछि यो चाहिँ 1 इयर बिएड गर्नु परेन, त्यो केही पनि परेन, यसमा समस्या भएन। तर 2 नम्बर, बुँदा नम्बर 2, पोइन्ट नम्बर 2 देखि पोइन्ट नम्बर 8 सम्मको यी विषय यदि तपाईँहरूले पढ्नु भएको थियो, यी विषय पढेको कारणले तपाईँहरू लाइसेन्समा फर्म भर्नुभयो, लाइसेन्स पनि निस्क्यो, स्थायी शिक्षकको पनि तपाईहरुले एक्जाम दिएर पछि पास हुनुभयो भने तपाईहरुले स्थायी शिक्षकमा नियुक्ति भएको मितिले 5 वर्षभित्र चाहिँ 1 इयर बिएड गरिसक्नु पर्नेछ भनेर चाहिँ भनिएको छ। यो भनेको पछिको कुरा भयो र मुख्य मुख्य महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो नै भयो। यो चाहिँ तपाईहरुले एकदम ध्यान दिएर चाहिँ हेर्नुहोला। यो मैले चाहिँ तपाईहरुलाई यो मावि तह माध्यमिक तहको लाइसेन्सको चाहिँ मैले तपाईहरुलाई अहिले कुन कुन विषय पढेकाले चाहिँ फारम भर्न पाउनुहुन्छ भन्ने विषयमा जानकारी गराएँ। मावि तहको लाइसेन्सको सिलेबस यसभन्दा अगाडि नै जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा अपलोड भइसकेको छ। तपाईहरु त्यो सिलेबस हेर्नको लागि युट्युब च्यानलभित्र जुन यो माथि होम, भिडियोज, सर्ट्स, त्यसरी प्लेलिस्ट भन्ने छ, यो प्लेलिस्टमा तपाईहरु जानुभयो भने सातैवटा प्रदेशको चाहिँ प्रदेश लोकसेवा आयोगको प्लेलिस्ट भनेको फोल्डर, यो फोल्डरभित्र चाहिँ विभिन्न भिडियोहरू हुन्छन्। यो प्लेलिस्टमा तपाईहरु जानुभयो भने सरर तपाईहरुले चाहिँ विभिन्न फोल्डर अनुसारको भिडियोहरू भेटाउन सक्नुहुनेछ। र यहाँनिर तपाईँ चाहिँ शिक्षक सेवा आयोग भन्ने चाहिँ एउटा फोल्डर खोज्नुहोला, त्यो प्लेलिस्ट खोज्नुहोला। शिक्षक सेवा आयोग टिएससी भनेर भनिएको छ। यसमा 51वटा भिडियो अपलोड भइसकेको छ। यो अहिले हेरिरहनु भएको भिडियोसहित 52वटा हुन्छ हालसम्मको। अब यसरी तपाईँले सार्दै जानुभयो भने अहिले यसभन्दा अगाडि शिक्षक सेवा आयोगको चाहिँ विभिन्न तहको लाइसेन्स लगायत यही शिक्षक लगायत अन्य महत्त्वपूर्ण भिडियोहरू यहाँबाट हेर्न सक्नुहुनेछ। र अब यो जुन मैले तपाईँलाई देखाउन खोजेको माध्यमिक तहको चाहिँ टिचिङ लाइसेन्सको यो सिलेबस यहाँनिर छ। त्यो भिडियो माध्यमिक तह पाठ्यक्रम टिचिङ लाइसेन्स भनेर चाहिँ राखेको छ। यो भिडियो तपाईँले चाहिँ 11 मिनटको छ। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुभयो भने यस भिडियो मार्फत तपाईँहरूले चाहिँ के के विषयवस्तुहरू पढ्नुपर्छन् भन्ने विषयमा यहाँबाट चाहिँ पाठ्यक्रम सिलेबसको विषयमा तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। लगभग हामी 4 लाख हाराहारीको चाहिँ एउटा भइसकेका छौँ मेम्बरहरू। हाम्रो युट्युब च्यानलमा लगभग अहिले यो भिडियो मैले बनाउन्जेलसम्ममा 3,79,000 चान्चुन सब्सक्राइबर भइसक्नु भएको छ। अब लगभग तपाईँहरूले यो भिडियो हेरिसकुन्जेलमा चाहिँ 4 लाख हाराहारी मेम्बर अथवा सब्सक्राइबर पुगिसक्नुहुन्छ। यो निकै नै ठुलो चाहिँ सङ्ख्यामा सब्सक्राइबर भएको र निकै नै लोकप्रिय, सबैजनाले चाहिँ भिडियोहरू मन पराइदिएर हेर्नुहुन्छ, सबैजनाले चाहिँ माया गर्नुभएको युट्युब च्यानल हाम्रो जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानल को विषयमा तपाईँहरूले चाहिँ भिडियो मार्फत पनि केही सल्लाह सुझावहरू छन् भने भिडियोको मुनिपट्टि कमेन्ट बक्समा कमेन्ट गरेर पनि सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। र एकपटक सबैजना हामी 4 लाख हाराहारीको चाहिँ सब्सक्राइबर अथवा मेम्बर एउटा चाहिँ फ्यामिली भइसकेका छौँ। तपाईँहरू सबैजनालाई चाहिँ जसले चाहिँ सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब नगरिकन पनि भिडियो हेर्नुभएको छ, सबैजनालाई चाहिँ मेरो तर्फबाट चाहिँ एकमुष्ट रूपमा चाहिँ हार्दिक बधाई, किनभने यो तपाईँहरूको पनि आफ्नो चाहिँ एउटा चाहिँ युट्युब च्यानल हो। त्यसकारण सबैजनालाई चाहिँ एकमुष्ट रूपमा हार्दिक बधाई भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।